एनआईसी एसिया बैंक लिमिटेडले ऋणीबाट मनपरी असुल गरेको इन्ट्रेस्ट रिबेट रकमबाट राष्ट्र बैंकले निगरानीमा राखेका निष्क्रिय कर्जाको व्यवस्थापन गरेको तथ्य भेटिएको छ। ग्राहक तथा ऋणीबाट नियम विपरीत ब्याज उठाएको बैंकले उक्त ब्याज फिर्ता गर्न राष्ट्र बैंकले दिएको निर्देशनको समेत उल्लङ्घन गर्दै 4 आर्थिक वर्षमा मात्र 2 खर्ब 36 अर्ब 49 करोड भन्दा बढीको वाच लिस्ट अर्थात् राष्ट्र बैंकले कर्जाको वर्गीकरण अन्तर्गत 5% प्रोभिजन गर्न भनिएका कर्जाको व्यवस्थापन गरेको पाइएको छ। तर राष्ट्र बैंकमा भने बैंकले आर्थिक वर्ष 2077-78 देखि 2080-81 सम्ममा जम्मा 33 खर्ब 90 करोड बराबरको वाच लिस्ट कर्जा रहेको रिपोर्टिङ गरेको छ। ऋणीबाट असुल गरेको रकमबाट मात्रै 2.25 खर्ब बढीको कर्जा व्यवस्थापन गरेको बैंकले 4 वर्षमा 2 खर्ब 28 अर्ब 49 करोड भन्दा बढीको वाच लिस्ट कर्जा लुकाएको बैंकको आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। एनआईसी एसिया बैंकले आर्थिक वर्ष 2077-78 मा इन्ट्रेस्ट रिबेटको रकमले 3 खर्ब 51 करोड भन्दा बढीको वाच लिस्ट कर्जा व्यवस्थापन गरेको छ। तर सोही आर्थिक वर्षमा बैंकले राष्ट्र बैंकमा वाच लिस्ट कर्जा 3 खर्ब 4 करोड बराबर मात्र रहेको गलत रिपोर्टिङ गरेको देखिन्छ। जसअनुसार बैंकले यस आर्थिक वर्षमा मात्र 47 करोड भन्दा बढीको खराब कर्जा लुकाएको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 मा बैंकले इन्ट्रेस्ट रिबेटको रकमले 66 अर्ब 40 करोड भन्दा बढीको वाच लिस्ट कर्जा व्यवस्थापन गरेको भेटिएको छ। तर राष्ट्र बैंकलाई भने बैंकले यस आर्थिक वर्षमा 9 खर्ब 97 करोड बराबरको मात्र वाच लिस्ट कर्जा रहेको गलत रिपोर्ट बुझाएको छ। यस आर्थिक वर्षमा मात्र बैंकले 56 खर्ब 43 करोड बढीको वाच लिस्ट कर्जा लुकाएर प्रोभिजन गर्नुपर्ने दायित्वबाट पन्छिएको देखिन्छ। त्यसमाथि ऋणीलाई फिर्ता गर्नुपर्ने रकमले बैंकको खराब ऋण व्यवस्थापन गरी बैंकले अर्को वित्तीय अपराध गरेको छ। त्यसैगरी बैंकले ऋणीलाई फिर्ता गर्नुपर्ने रकमबाट आर्थिक वर्ष 2079-80 मा 1 खर्ब 46 अर्ब भन्दा बढीको वाच लिस्ट कर्जा व्यवस्थापन गरेको छ। ऋणीलाई दिनुपर्ने रकमले झण्डै 1.5 खर्ब बराबरको ऋण व्यवस्थापन गरेको बैंकले राष्ट्र बैंकमा भने यस आर्थिक वर्षमा जम्मा 6 खर्ब 24 करोड बराबरको मात्र कर्जा वाच लिस्टमा रहेको गलत रिपोर्टिङ गरेको देखिन्छ। यस आर्थिक वर्षमा मात्र बैंकले 1 खर्ब 39 अर्ब भन्दा बढी खराब कर्जा लुकाएर प्रोभिजनिङबाट बचेको देखिन्छ। त्यस्तै एनआईसी एसिया बैंकले आर्थिक वर्ष 2080-81 मा इन्ट्रेस्ट रिबेटको रकमले मात्र वाच लिस्टमा रहेको 46 खर्ब 51 करोड भन्दा बढी कर्जाको व्यवस्थापन गरेको भेटिएको छ। तर बैंकले राष्ट्र बैंकमा भने जम्मा 14 अर्ब 64 करोड बराबरको मात्र निष्क्रिय कर्जा वाच लिस्ट रहेको गलत रिपोर्टिङ गरेको बैंककै प्रतिवेदनमा उल्लेख छ। जसअनुसार बैंकले यस आर्थिक वर्षमा 31 खर्ब 46 करोड भन्दा बढी वाच लिस्टमा रहेका खराब कर्जा लुकाएको देखिन्छ। बैंकको आन्तरिक लेखा परीक्षण प्रतिवेदन तथा राष्ट्र बैंकको तथ्याङ्क अनुसार एनआईसी एसिया बैंकले नियम विपरीत ऋणीबाट मनपरी ब्याज असुल गरेको छ भने नियामकीय निर्देशनको उल्लङ्घन गर्दै ऋणीलाई समानुपातिक रूपमा फिर्ता गर्न भनिएको रिबेट रकमबाट खराब ऋणीसँग साँठगाँठ गरी निष्क्रिय ऋण व्यवस्थापन गरेको देखिन्छ।